एकजना माटोका सांसदले हाम्रा प्रहरी जवान जो चाहिँ दिनरात नभनी खटिएर होइन बसेका हुन्छन्, उनलाई थर्काएछन्। तपाईँ यो भिडियो हेरिसकेपछि यी सांसदलाई के भन्नुहुन्छ, सभ्य भाषामा उहाँलाई सम्मान स्वरूप कमेन्ट गरिदिनु होला।
तपाईँ उनी गलत ढङ्गले बोलाएँ।
मैले के भन्नु?
बोलाएँ भन्नु, बोलाएँ, तपाईँले बोलाएँ भन्नु न, बोलाएँ।
सुन्नु न, त्यसरी सबैजनाले यता यता बोला, मैले त यहाँ त्यो बिच बाटो उभिएर मैले सबैलाई भन्नको लागि उभिरहेको छु नि त।
त्यसो नगर्नु।
म सुन्नुहोस् न, म भित्र शीतलमा आनन्दले बसेको भए पो तपाईँले भन्न सक्नु। म त यहाँ बिचमा तातो घाममा उभिएर सबैलाई भनिराखेको छु नि त।
सांसद भनेर चाहिँ म सम्मान खोज्दिनँ। म पब्लिक एज अ पब्लिक तपाईँहरू रेस्पेक्ट गर्नुपर्छ। सबै मान्छे एउटा हुँदाखेरि मैले चाहिँ परिचय गर्ने पर्ने हो तपाईँहरूसँग म।
सर्वसाधारणले त्यसो बोलाउनु
त्यो त परिचय गर्नुपर्ने म तपाईँहरूसँग।
कुरा ख्याल गरिदिनुहोस् क्या।
सबै मान्छे एउटा हुन्छ। तपाईँहरूसँग म के भन्छु नि, यो दाइको भाइले त बोलाउँछ, त्यो भाइले खोइ तपाईँ उता अफिसर तपाईँ आउनुहोस्, तपाईँको काम हो, राम्रोसँग रेस्पेक्ट तपाईँको काम हो। तपाईँ उनी गलत ढङ्गले बोलाएँ।
मैले के भन्नु?
बोलाएँ भन्नु, बोलाएँ, तपाईँले बोलाएँ भन्नु न, बोलाएँ।
सुन्नु न, त्यसरी सबैजनाले यता यता बोला, मैले त यहाँ त्यो बिच बाटो उभिएर मैले सबैलाई भन्नको लागि उभिरहेको छु नि त।
त्यसो नगर्नु।
म सुन्नुहोस् न, म भित्र शीतलमा आनन्दले बसेको भए पो तपाईँले भन्न सक्नु। म त यहाँ बिचमा तातो घाममा उभिएर सबैलाई भनिराखेको छु नि त।
राम्रोसँग सोचिरहेको छु, यो अर्को ट्राफिक साथी घिजाउने टाइपले बोल्छ भने
त्यो भन्नु खोजेको होइन। म यहाँ म पनि शीतलमा बसेको छुइनँ, घाममै खटिरहेको।
मान्छे यहाँ पिराले बसेको हुन्छ, यो